संसदको राज्य व्यवस्था समितिले मतदाता नामावली र निर्वाचन आयोग सम्बन्धी विधेयक टुङ्गो लगायो। निर्वाचनको मिति आयोगको सल्लाहमा सरकारले नै तोक्ने। सरकारी वकिलले इजलास बहिष्कार गरेपछि आज पनि मुलुकभरका अदालतमा सरकारवादी मुद्दाको सुनवाई प्रभावित। सिरियामा जारी द्वन्द्व अन्त्यका लागि कजाकस्तानको राजधानी अस्तानामा शान्तिवार्ता सुरु। रुस, टर्की र इरान मध्यस्थकर्ताका रूपमा सहभागी। र पोखरामा जारी आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा आर्मी र झापा 11 बीचको खेल सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
संसदको राज्य व्यवस्था समितिले स्थानीय तहको निर्वाचनका लागि आवश्यक पर्ने 5 मध्ये दुईवटा विधेयकको टुङ्गो लगाएको छ। सिंहदरबारमा आज बिहान बसेको समिति बैठकमा विधेयकमाथि छलफल गर्न बनेको उपसमितिले केही फरक मतसहित मतदाता नामावली र निर्वाचन आयोग सम्बन्धी विधेयक बुझाएको हो। राज्य व्यवस्था समितिले ती विधेयकहरू संसदमा अघि बढाउने भएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै एमाले सांसद रामेश्वर फुयाल।
मतदाता नावली सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 र निर्वाचन आयोगका काम कर्तव्य र अधिकार सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक, हामीले दुईवटा विधेयकहरू टुङ्गो गरेका छौँ। राज्य व्यवस्था समितिमा हाम्रो प्रतिवेदन प्रस्तुत भयो र राज्य व्यवस्था समितिले संसदका लागि अगाडि बढायो।
राज्य व्यवस्थाले गत पुस 9 गते उपसमिति बनाएर ती विधेयकमाथि छलफल चलाएको थियो। ती विधेयकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले फरक मत दर्ता गराउनु भएको छ। उपसमितिले टुङ्गो लगाएका विधेयकमा समावेश मुख्य प्रावधानहरूबारे जानकारी दिँदै सांसद फुयाल।
मतदाता परिचय पत्र सहितकै सबै तहको निर्वाचन हुनेछ नेपालमा। 18 वर्ष पुगेका सबै नागरिकहरू मतदाता हुन सक्नेछन्, त्यसका लागि हामीले अधिकतम प्रयास गरेका छौँ। केही विवाद रहेको विषय के थियो भने निर्वाचन आयोगको सम्पर्क मन्त्रालय प्रधानमन्त्रीको कार्यालय बनाउने कि गृह मन्त्रालय भन्ने कुरामा हामीले सहमतिमै गृह मन्त्रालय भनेर हामीले टुङ्गाउनु पर्ने स्थिति भयो। साथसाथै निर्वाचनको घोषणाका बारेमा संशोधन राख्ने मान्यहरू मध्ये एकजना म पनि पर्छु र मैले के राखेको छु भने निर्वाचनको चाहिँ आवधिक निर्वाचनको विषयलाई अगाडि बढाउनु पर्छ भन्ने विषयको सन्दर्भमा पनि मैले पनि राखेको थिएँ। साथसाथै निर्वाचनको घोषणाको सन्दर्भमा धेरै दलहरूका मान्यहरूले के राख्नु भएको थियो भने निर्वाचनको घोषणा गर्ने मिति तोक्ने अधिकार चाहिँ नेपाल सरकारको सट्टामा आयोगलाई नै यो अधिकार दिउँ भन्ने कुरामै हामीले विचारहरू राखेका थियौँ। तर सहमतिमा जाँदा नेपाल सरकारले नै निर्वाचनको मिति घोषणा गर्ने, परामर्श निर्वाचन आयोगको लिने भन्ने कुरामा गयो।
निर्वाचन आयोगले माघको मध्यसम्म चुनावका लागि आवश्यक पर्ने कानूनहरू निर्माण भए मात्रै स्थानीय तहको निर्वाचन सम्भव रहेको बताएपछि उपसमितिले समयसीमाभित्रै त्यसको टुङ्गो लगाउने तयारी थालेको छ। अहिले केही बेरमा बस्ने उपसमिति बैठकमा राजनैतिक दल सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल सुरु हुने फुयालले बताउनुभयो। त्यसपछि निर्वाचन कसुर र सजाय तथा स्थानीय तहको निर्वाचन सम्बन्धी कानून संशोधन गर्न बनेको विधेयकमाथि छलफल थाल्ने योजना उपसमितिको छ। माघ 15 भित्रै 5वटै विधेयकहरू संसदलाई बुझाउने तयारी राज्य व्यवस्था समितिको छ।
सरकारी वकिलको आन्दोलनका कारण सर्वोच्च सहित देशभरका अदालतमा सरकार पक्ष रहेका मुद्दा प्रभावित भएका छन्। उच्च अदालतमा न्यायाधीश नियुक्तिका क्रममा सरकारी वकिलको पर्याप्त प्रतिनिधित्व हुन नसकेको भन्दै महान्यायाधिवक्ता कार्यालयका ट्रेड युनियन सङ्गठनले हिजोदेखि इजलास बहिष्कार गरेका छन्। सरकारी वकिल इजलासमा नगएका कारण सरकारवादी मुद्दाको सुनवाई प्रभावित भएको हो। सरकारी वकिलले सुरु गरेको विरोधप्रति सरकारकै कानुनी प्रतिरक्षा गर्ने महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले समेत समर्थन जनाउनु भएको छ। हालै उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्तिका क्रममा दक्ष, अनुभवी र सक्षम सरकारी वकिललाई पाखा लगाइएको आन्दोलनकारीको गुनासो छ।
नेपालमा प्रजातन्त्र स्थापनाको लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा मनाइने शहीद सप्ताह आज सुरु भएको छ। एकतन्त्रीय जहानीय राणा शासन विरुद्ध संघर्ष गर्ने क्रममा प्राण आहुति दिने ज्ञात अज्ञात शहीदको सम्झनामा सप्ताहव्यापी रूपमा यो दिवस मनाउने गरिन्छ। यही माघ 16 गते विशेष कार्यक्रमका साथ मुलुकभर शहीद दिवस मनाउने तयारी गरिएको छ। सप्ताहव्यापी शहीद दिवस कार्यक्रम अन्तर्गत विभिन्न दिनमा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दले अमरत्व प्राप्त गरेका स्थानमा श्रद्धाञ्जली अर्पण गरिनेछ। विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई आजैको दिन झुन्ड्याएर हत्या गरिएको थियो। शास्त्रीले अमरत्व प्राप्त गरेको टेकु पचले स्थित वृक्षमुनि शहीद सप्ताहको शुभारम्भ गरिएको छ। यस्तै धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा तथा 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा हत्या गरिएको थियो। शहीद शुक्रराज शास्त्री भारतको इलाहाबाद स्थित दयानन्द आर्य समाज विद्यालयका प्रधानाध्यापक हुनका साथै नेपाली, हिन्दी, संस्कृत, अंग्रेजी र नेपाल भाषाका ज्ञाता हुनुहुन्थ्यो। उहाँका ब्रह्मसूत्र, शाङ्कर भाष्यको व्याख्या, स्वर्गको दरबार, नेपाली भाषा व्याकरण, संस्कृत प्रदीप लगायत थुप्रै पुस्तक प्रकाशित भएका छन्। शहीद शास्त्रीले नेपालमा महात्मा गान्धीसँग भेट गरी भारतमा महात्मा गान्धीसँग भेट गरी नेपालका बारेमा कुरा गरेको कारण काठमाडौँ फर्केपछि उहाँलाई तत्कालीन राणा सरकारले नजरबन्दमा राखेको थियो। नजरबन्द तोडेर सडकमा भाषण गरेको भन्दै राजद्रोहको अभियोग लगाई उहाँलाई झुन्ड्याइएको थियो।
एमाले नेता माधव कुमार नेपालले सत्ता पक्षकै सांसद विपक्षमा रहेकाले संविधान संशोधन विधेयक पारित नहुने बताउनु भएको छ। एकातिर एमाले सहितका प्रतिपक्षी दलसँग एक तिहाईभन्दा बढी मत रहेको र अर्कोतिर सत्ताधारी दलभित्रै बेमेल रहेकाले संशोधन विधेयक पारित नहुने नेता नेपालको भनाइ छ। पोखरामा आज बिहान सञ्चारकर्मीसँग पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संशोधनका पक्षमा मत बढ्ने नभई विपक्षमा जाने भन्दै विपक्षमा उभिएका सत्ताधारी दलका सांसदले देश जोगाउन लड्ने बेला आएको बताउनुभयो। कुनै कुराको लोभ, प्रलोभन, त्रास र आतंकबाट प्रभावित नभई एमाले राष्ट्रिय हित, भौगोलिक अखण्डता र स्वाभिमानका पक्षमा दह्रो गरी उभिने उहाँले दावी गर्नुभयो।
समयमै अस्पताल पुर्याउन नसक्दा पाल्पाको सिलुवा 9 गुनडाँडाकी एक गर्भवती र उनको पेटको बच्चाको मृत्यु भएको छ। 19 वर्षीय मनकला नेपालीको सुत्केरी हुन नसकेर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी माधव गेवालीले बताउनुभयो। शुक्रबार व्यथा लागेर बिरामी भएकी नेपालीलाई केही समय महिला स्वास्थ्य स्वयंसेविकालाई देखाएपछि नजिकको सिलुवा स्वास्थ्य चौकी पुर्याइएको थियो। स्वास्थ्य चौकीमा मृत बच्चा जन्माएकी नेपालीको लगातार रक्तस्राव भएपछि प्रवासस्थित लुम्बिनी मेडिकल कलेज लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशन भृकुटी मण्डपमा हुने भएको छ। आगामी फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा महाधिवेशन हुने भनिए पनि अहिलेसम्म स्थान तय गरिएको थिएन। पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले महाधिवेशनका लागि भृकुटी मण्डप क्षेत्र 4 दिनका लागि बुकिङ गरिसकेको जानकारी दिँदै उद्घाटन सत्र प्रदर्शनी मार्ग तथा बन्द सत्र प्रदर्शनी हलमा हुने बताउनुभयो। महाधिवेशनमा आगामी नेतृत्व सर्वसम्मत रूपमा छनौट गर्न देशभरि नै सहमतिबाटै प्रतिनिधि छनौटको प्रयास भइरहेको उहाँले बताउनुभयो।
बैतडीको हाट गाविसलाई बालविवाह शून्य गाविस बनाउन पहल थालिएको छ। गाविस स्तरीय बाल सञ्जाल, किशोरी वृत्त समूह र गाविस स्तरीय बालविवाह न्यूनीकरण समितिले बालविवाह शून्य गाविसको अभियान सञ्चालन गरेको हो। अभियान अन्तर्गत घर दैलो कार्यक्रम गर्ने, अन्तर्क्रिया गर्ने, बालविवाह गर्नेलाई सामाजिक रूपमा बहिष्कार गर्ने लगायतका कार्यक्रम तय गरिएको हाट स्वास्थ्य चौकीका इन्चार्ज विनोद कुमार कुँवरले जानकारी दिनुभयो। गाविसलाई जिल्लाकै नमुना स्वास्थ्य गाविस घोषणा गर्न बालविवाह अन्त्य गर्नुपर्ने भएकाले बालविवाह न्यूनीकरणको अभियान सुरु गरिएको गाविस स्तरीय बाल सञ्जालका प्रतिनिधि लालबहादुर भण्डारीले बताउनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियामा जारी द्वन्द्व अन्त्यका लागि कजाकिस्तानको राजधानी अस्तानामा शान्ति वार्ता सुरु भएको छ। सिरियाली सरकारको सहयोगी रुस र इरान तथा विद्रोही समूहको सहयोगी टर्कीको मध्यस्थतामा वार्ता सुरु भएको हो। वार्तामा पहिलोपटक सिरियाली सशस्त्र विद्रोही समूहको प्रतिनिधिमण्डल समेत सहभागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी पक्षले यो वार्तालाई ब्रेक थ्रुका रूपमा लिएको बताएको छ। विपक्षले पनि सरकारी अधिकारीसँग आफ्ना माग प्रत्यक्ष रूपमा राख्ने बताएका छन्। सिरियामा जारी गृहयुद्धका क्रममा 3 लाखभन्दा बढीले ज्यान गुमाइसकेका छन् भने 1 करोडभन्दा बढी मानिस विस्थापित भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको दक्षिणी क्षेत्रमा आएको शक्तिशाली आँधीका कारण 18 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। जर्जियामा 14 जना र मिसिसिपी राज्यको दक्षिणी क्षेत्रमा 4 जनाको मृत्यु भएको हो। खराब मौसमसँगै आएको आँधीहुरीबाट बढी प्रभावित जर्जियाको दक्षिणी क्षेत्रका 7वटा जिल्लामा संकटकाल घोषणा गरिएको छ। यस्तै मिसिसिपीमा 50 जना घाइते भएका छन्। झण्डै 500वटा घरमा क्षति पुगेको सो राज्यका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आँधी दक्षिणी फ्लोरिडातर्फ बढिरहेकाले सुरक्षित रहन त्यहाँको राष्ट्रिय मौसम विभागले सर्वसाधारणलाई अपील गरेको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी 15औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा अहिले विभागीय टिम आर्मी र रम्पम झापा 11 बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा पहिलो हाफको खेल जारी रहँदा दुवैतर्फबाट कुनै गोल हुन सकेको छैन। अमेरिकन नेप्लिज टिमलाई हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको झापाले गत संस्करणको उपविजेता आर्मीलाई प्रतिद्वन्द्वीका रूपमा पाएको हो। घरेलु फुटबलमा प्रभावशाली मानिँदै आएको झापामा कर्ण लिम्बू, विशाल राई र बुद्ध चेम्जोङ जस्ता खेलाडी छन्। यससँगै हिजो भएको खेलमा धरान फुटबल क्लबलाई 4-1 गोल अन्तरले हराउँदै साबिक विजेता लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी सेमिफाइनलमा प्रवेश गरेको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले फराकिलो अग्रता कायमै राखेको छ। पछिल्लो खेलमा हल सिटीलाई गैराती 2-0 गोल अन्तरले पराजित गर्दै चेल्सीले दोस्रो स्थानको आर्सनलसँगको दूरी 8 अङ्कमा पुर्याएको हो। गैराती नै आर्सनल पनि जित निकाल्दै दोस्रो स्थानमा उक्लिएको छ। चेल्सीको जितमा डिएगो कोस्टा र ग्यारी काहिलले गोल गरे। चेल्सी विरुद्धको खेलमा गम्भीर घाइते भएका हल सिटीका मिडफिल्डर रायन मासनलाई अस्पताल भर्ना गरिएको छ। यस्तै आर्सनलले बर्नलीलाई 2-1 अन्तरले पराजित गर्यो। आर्सनलले 59औं मिनेटमा स्कोड्रान मुस्ताफीको गोलबाट अग्रता लिए पनि दोस्रो हाफको अतिरिक्त समयको तेस्रो मिनेटमा बर्नलीले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरीमा ल्याएको थियो। तर अतिरिक्त समयको 8औं मिनेटमा एलेक्सिस सान्चेजले उत्कृष्ट गोल गरेपछि आर्सनल 3 अङ्क बटुल्न सफल भयो। अर्को खेलमा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी साउथह्याम्पटनसँग 3-0ले स्तब्ध भएको छ। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोनाले आइभरलाई 4-0को फराकिलो अन्तरले पराजित गरेको छ। जितपछि तेस्रो स्थानमा रहेको बार्साको 41 अङ्क भएको छ। बार्साको जितमा Lionel Messi, Luis Suarez, Neymar र डेनिस सुवारेजले गोल गरे। गैराती नै सेभियाले ओसासुनालाई 4-3ले हराउँदै शीर्ष स्थानको रियल मड्रिडमाथि दबाव कायमै राखेको छ। सेभिया दोस्रो स्थानमा छ। एथलेटिको मड्रिड भने एथलेटिको बिलबाओसँग 2-2 को बराबरीमा रोकिएको छ।
अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 4 बजे हुनेछ। साथी साजना र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।